नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा नेपाल 10 वर्षपछि फेरि पनि टी20 विश्वकप क्रिकेटमा छनौट।
धेरै ठुलो सपना थियो सबैजनाको, जो आज पुरा भयो। हामी क्वालिफाई गऱ्यौँ वर्ल्ड कपको लागि, एकदमै खुसी छन् सबैजना।
अमेरिकी उच्च स्तरीय भ्रमण गराउने प्रयासमा सरकार।
राष्ट्रपति बाइडेनको भ्रमणका लागि प्रधानमन्त्रीज्यूको पत्र हस्तान्तरण गरेको छु र आफ्नो तर्फबाट पनि परराष्ट्र मन्त्री ब्लिङ्कनलाई नेपाल भ्रमणका लागि औपचारिक निम्तो दिए।
परराष्ट्र मन्त्री एनपी चाउसँग कुराकानी अनि इजरायलको आत्मरक्षाको अधिकारको समर्थन गर्दै अमेरिकी विदेश मन्त्रीद्वारा गैर सैनिकको रक्षामा पनि जोड। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले मानवीयताका आधारमा लडाईँमा अस्थायी विराम गर्ने विषय उनले इजरायली नेताहरूसँग गरेका कुराकानीका महत्वपूर्ण हिस्सा भएको बताए। इजरायलको आत्मरक्षाको अधिकारप्रति वाशिङटनको समर्थन दोहोर्याएका छन्। तर इजरायलले आफ्नो रक्षा कसरी विषय पनि महत्वपूर्ण हुने उनले बताए। गाजामा इजरायलको आत्मरक्षाको अधिकारप्रति वाशिङटनको समर्थन दोहोर्याएका छन्। तर इजरायलले आफ्नो रक्षा कसरी गर्छ भन्ने विषय पनि महत्वपूर्ण हुने उनले बताए। गाजामा बीचमा परेका गैर सैनिकहरूको रक्षा गर्न अनि त्यहाँ अत्यावश्यक मानवीय सहयोग पुर्याउन जरुरी भएको उनले बताए। इजरायली नेताहरूसँगको कुराकानीपछि बोल्दै ब्लिङ्कनले हमासले बन्धक बनाएकाहरूलाई छुटाउन सम्भव भएसम्मका कार्यहरू गरिँदै गरिएको बताएका छन्। उनले भने, हामी प्रत्येक क्षण बन्धकहरूबारे सोचिरहेका छौं, जो कैयन इजरायली, अमेरिकी र अन्य देशका पनि छन्। उनीहरूलाई सुरक्षित रूपमा परिवारमा फर्काउनका निम्ति सके जति गर्न हामी दृढ छौं, अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनको भनाई। इजरायल र हमास बीचको युद्ध फैलन सक्ने त्रासका माझ अमेरिकी विदेश मन्त्री मध्यपूर्वको अर्को चरणको भ्रमणमा त्यहाँ पुगेका छन्। लेबनन स्थित इरान समर्थित हिजबल्ला समूहका नेताले गत महिना 1400को ज्यान लिने गरी इजरायलमा हमासले गरेको आक्रमणको प्रशंसा गरेका छन्। ताजा द्वन्द्व शुरू भए यता पहिलो सार्वजनिक टिप्पणी गर्दै हसन नसरल्लाले हमासको आक्रमणलाई उनकै शब्दमा सही, बुद्धिमत्तापूर्ण र न्यायसंगत भएको बताए। अमेरिका तथा पश्चिमा देशहरूले हमास जस्तै आतंकवादी संगठन मान्ने हिजबल्ला समूह लेबननको सबभन्दा ठूलो राजनीतिक एवं सैनिक बल हो। उसले सीमा क्षेत्रमा इजरायलसँग झडप गरिरहेको छ। सो समूह द्वन्द्वमा थप संलग्न होला कि भन्ने संकेत बुझ्न हसन नसरल्लाहको भाषण चासोपूर्वक सुनिएको छ। गाजामा चर्को लडाईँका माझ लाखौं विस्थापित गैर सैनिकका निम्ति सहायता सामग्रीको आपूर्ति बढाइएको छ। संयुक्त राष्ट्रसंघका मानवीय सहायता प्रमुख मार्टिन ग्रिफिथ्सले बिहिबार इजिप्टको सीमाबाट 100 ट्रक गाजामा प्रवेश गरेको बताए। तर मानवीय सहायताका निम्ति लडाईँमा अस्थायी विराम नभइकन ती सामग्रीको वितरण गर्न नसकिने उनले बताए। ग्रिफिथ्सले गाजामा करिब 9000 प्यालेस्टिनी मारिएको र उक्त संख्या अझ बढी हुन सक्ने बताएका छन्। जारी लडाईँलाई उनले सामूहिक नैतिकता माथिको धब्बा भनेका छन्। उनले सबै बन्धकहरूलाई निशर्त रिहाईको अपील दोहोर्याएका छन्। अमेरिकाको भन्सार तथा सीमा सुरक्षा सम्बन्धी निकाय कस्टम एन्ड बोर्डर प्रोटेक्सनले दिएको आँकडा अनुसार गत वर्षको अक्टोबरदेखि सेप्टेम्बरसम्म अमेरिकामा अवैध तरिकाले पस्न खोज्ने क्रममा 97,000 भारतीयहरू समातिएका छन्। सन् 2020को तुलनामा यो 5 गुणा धेरै संख्या हो। अमेरिका पस्न खोज्ने तीमध्ये अधिकांश पञ्जाब तथा प्रधानमन्त्री नरेन्द्र मोदीको गृह प्रान्त गुजरातका थिए। र भारतको राजधानी दिल्लीलाई प्रदूषणयुक्त तुवालोले ढाकेपछि त्यहाँका प्राथमिक विद्यालयहरू बन्द गरिएका छन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले ती स्कूल 2 दिन बन्द रहने बताएका छन्। विश्वकै सबभन्दा धेरै प्रदूषित शहरमध्ये एक दिल्लीमा अहिले वायुको गुणस्तर गम्भीर मानिने स्तरमा खस्किएको छ। जाडो याममा त्यहाँ पराल बाल्ने, मध्यम हावा चल्ने अनि पर्वका बेला पटाखा पड्काइने जस्ता कारणले प्रदूषण बढ्ने गरेको बताइन्छ। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ।
नेपाली राष्ट्रिय क्रिकेट टोली विश्वका ठूला क्रिकेट राष्ट्रहरू सहभागी हुने 20 ओभरको विश्वकपमा छानिएको छ। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा भएको सेमी फाइनलमा चिर परिचित प्रतिद्वन्दी युएईलाई 8 विकेटले हराउँदै नेपालले त्यो उपलब्धि हात पारेको हो। 10 वर्षपछि दोस्रो पटक विश्वकपमा पुगेर पाएको उक्त सफलताले नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याउने ठानिएको छ। थप चर्चा गर्दैछन् प्रतियोगिताका प्रत्यक्षदर्शी हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी।
जब आसिफ शेखले विजयी रन बटुल्दै नेपाललाई विश्वकपमा पुर्याए, मूलपानी क्रिकेट मैदानमा रहेका दर्शकहरू खुसीले चिच्याउन थाले। नेपाली ड्रेसिङ रुमको वातावरण भने भावुक बन्न पुगेको थियो। उनीहरूलाई 10 वर्षपछि नेपाल टी20 विश्वकपमा पुगेको विश्वास गर्न गाह्रो भइरहेको थियो। सोमपाल कामी भन्छन्,
अविनाश त रोइ पनि रहेको थियो। सबै केटा रुँदाखेरि चाहिँ किन रोइरहेको छ यार टाइपको चाहिँ मलाई फिल भइरहेको थियो।
विजयी रन बटुलेपछि आसिफ शेखले मैदानमा घुँडा टेकेर प्रार्थना गर्न थाले। अल्मलिएका कप्तान रोहित पौडेल विपक्षी खेलाडीतिर हात बढाउन अघि बढे। पौडेल भन्छन्,
बिहान उठ्न बित्तिकै म प्रे गरेको थिएँ, कसरी हुन्छ नेपालले यो वर्ल्ड कप खेल्न पाए हुन्थ्यो भनेर। अनि त्यसपछि त्यो भएपछि चाहिँ त्यही हो, thank you भगवान्लाई भने, अरू केही पनि थिएन इमोसन्स।
अघिल्लो दिन ओमानसँग हारेर उपविजेताको रूपमा युएई विरुद्ध सेमिफाइनल खेल्नु पर्दा नेपाली टोलीको चुनौती थपिएको ठानिएको थियो। गत हप्ता मात्र युएईसँग त्रिकोणात्मक श्रृंखलाको फाइनलमा पराजित भएकोले आम नेपाली क्रिकेट प्रेमीहरू पनि युएईको खेल अगाडि तनावमा देखिन्थे। नेपाल दावेदार थियो नै, तर पनि मुख्य खेल अगाडि प्रार्थना गर्नेमा सोमपाल कामी पनि थिए।
हिजोदेखि नै मैले प्रे स्टार्ट गरिरहेको थिएँ कि भगवान बचाउनु हामीलाई अब, होइन। सो फाइनली हाम्रो सुन्नुभयो।
मूलपानी मैदानमा टस जितेर ब्याटिङ रोजेको युएईलाई नेपालले 134 रनमा रोक्नु पहिलो सफलता थियो। सोमपाल कामी, कुशल मल्ल, गुलसन झा र सन्दीप लामिछानेले रन रोक्न मुख्य भूमिका निभाए। बलरहरूको त्यो भूमिकापछि ब्याटिङमा नेपाल खुल्यो। कप्तान पौडेल भन्छन्,
एज अ युनिट चाहिँ हामीले बलिङ एकदम राम्रो गऱ्यौँ होइन। स्यान्डी दाईको कन्ट्रिब्युसन, कुशल मल्लको कन्ट्रिब्युसन, गुलसनको बलिङ, सबैको कन्ट्रिब्युसन थियो होइन। अनि as a batting unit one of the best inning मलाई लाग्छ होइन। अन्डर प्रेसर सेकुले खेल्यो, अनि त्यसपछि गुलसनको इनिङ वान डाउनमा ब्याटिङ युनिट एकदम राम्रो खेल्यौँ हामी आज।
खेलभरि नेपाल कुनै पनि बेला दबावमा परेन, जोखिमपूर्ण सट खेलेन र परिपक्व खेल प्रस्तुत गरेको देखियो। त्यसमा प्रारम्भिक खेलाडी आसिफ शेखले जीवनकै एउटा सुन्दर इनिङ खेले। सुरुमा ब्याटिङ गर्न आएका उनले नेपाललाई नजिताएसम्म मैदानमा डटी नै रहे। 63 रनको अभिजित पारी खेलेका आसिफ शेख।
जुन पनि इनिङ खेल्छु, जुन पनि म्याच खेल्छु, कोसिस यही हुन्छ कि हरेक म्याचमा पर्फर्म गरौँ, तर कहिलेकाहीँ हुँदैन। आज चाहिँ एउटा ठुलो म्याच थियो, खुसी लागिरहेको छ।
नेपालले अब अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकप खेल्नेछ। तर त्यो भन्दा अगाडि पर्सि आइतबार नेपालले ओमानसँग फाइनल खेल खेल्नेछ। फाइनल खेल भने प्रतिष्ठाको लडाईँ हुनेछ, जुन नेपाललाई ओमानसँग लिगमा भोगेको हारको बदला लिने मौका बन्नेछ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
नेपाली टिम विश्वकपमा छनौट भएपछि आफ्नो अनुभूति सुनाउँदै क्रिकेटर गुलसन झा।
धेरै ठुलो सपना थियो सबैजनाको, जो आज पुरा भयो। हामी क्वालिफाई गऱ्यौँ वर्ल्ड कपको लागि, एकदमै खुसी छन् सबैजना।
तेस्रो नम्बरमा धेरै खेलाडीहरू पर्यटन भइरहेको थियो। जब तपाईँलाई तेस्रो नम्बरमा पठाउने बेलामा चाहिँ कस्तो मनमा कस्तो चलिरहेको थियो?
सरले रोल एकदम क्लियर गरेर पठाउनु भयो। मलाई के काम थियो, स्पिनरको वेट गर्ने, आफ्नो स्पिनरलाई, किनभने लेफ्ट आर्म तिनीहरूसँग दुईवटा थियो, जहिले पनि डिसएडभान्टेज हुन्छ राइटी ब्याट्सम्यानलाई अनि लेफ्टीलाई एडभान्टेज हुन्छ, त्यही आफ्नो तिनीहरूको वेट गरिरहेको थियो, तिनीहरूको काट्नको लागि म गएको थिएँ।
तपाईँहरूलाई कस्तो खालको निर्देशन थियो कि अब जोखिमको बल नखेल्ने, क्लियर तरिकाले खेल्ने, त्यस्तो खालको निर्देशन थियो आज?
नै, त्यस्तो केही थिएन। अब नराम्रो बल त जुन बेला पनि नराम्रै हुन्छ, अब त्यही आफ्नो मेरिटको हिसाबले खेल्नु थियो।
अनि आजको खेलको टर्निङ पोइन्ट चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
टर्निङ पोइन्ट भन्नाले हामी एकदमै सुरुदेखि गेममै थियौँ। एकछिन पावर प्लेमा तिनीहरूको रन भयो, तब पनि सबैको मोरल एकदम बुस्ट थियो, मेन्टालिटी एकदम हाई थियो, कोही पनि ग्राउन्डमा हाम्रो प्लेयरहरू डाउन देखिरहेको थिएन, सबै फाइट गरिरहेको थियो। अनि त्यहीदेखि एकदमै राम्रो हुँदै गयो, बलिङदेखि लिएर ब्याटिङसम्म।
भनेको सुरुदेखि नै राम्रो।
एकदम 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 सबै डोमिनेन्ट माइन्डसेटमा आएको थियो बिहानैदेखि।
आसिफ शेखको इनिङलाई चाहिँ के भन्नुहुन्छ?
Brilliant inning, under pressure brilliant inning. जसरी पावर प्लेमा हाम्रो एउटा विकेट गयो, अब त्यहाँबाट गेमलाई एकदमै पुरै फिनिस गर्नु एकदमै ब्रिलियन्ट इनिङ।
जब ओमानसँग हामी हार्यौँ अन्तिम बलमा होइन, नेपाली समर्थकहरू पनि अथवा नेपाली फ्यानहरू पनि अलि चाहिँ चिन्ता गरिरहेको थियो होइन, बहराइन, हङकङ अथवा कुवेत खोजिरहेको बेलामा युएई त नेपालको अलिक कट्टर प्रतिद्वन्द्वी नै हो होइन, सेमिफाइनल खेल्नु अगाडि केही दबावमा थियो टोली?
केही दबाब थिएन। टी20मा मलाई जस्तो लाग्छ कुनै पनि टिम सानो हुन्न के, अब जुन बेला पनि एकछिनमा म्याच फर्किन्छ। अस्ति त्यही बहराइनले हङकङलाई हराएको थियो। टी20मा भन्न केही सक्दैन, अब राम्रो टिमसँग सेमी फाइनल खेल्यो, तिनीहरूलाई हराएर झन् मोरल एकदमै सबैजनाको बुस्ट छ।
राष्ट्रिय टोलीका खेलाडी गुलसन झा निरञ्जन राजवंशीसँग कुरा गर्दै। अर्को विषय, आफ्ना अमेरिकी समकक्षी एन्टोनी ब्लिङ्कनको निम्तोमा अमेरिकाको भ्रमणमा रहेका नेपालका परराष्ट्र मन्त्री एनपी साउद यो साता त्यहाँ उच्च स्तरीय भेटवार्तामा व्यस्त रहे।
उनले अमेरिकी सहयोग नियोग र एमसीसीका उच्च अधिकारीहरू अनि सिनेटरहरूका साथै विदेश मन्त्रीसँग भेटवार्ता गरे। यसै सन्दर्भमा साथी फणिन्द्र दाहालले मन्त्री साउदसँग कुराकानी गर्दै सुरुमा सोधेका थिए, अमेरिकी विदेश मन्त्रीले नेपाल इन्डो पेसिफिकको महत्वपूर्ण साझेदार भनेछन्, त्यसप्रति तपाईँको धारणा चाहिँ के छ?
तपाईँहरूले चाहिँ त्यो भिडियो या अन्य कुराहरू कति गहिरोसँग हेर्नुभयो त्यो मलाई थाहा छैन, तर म यति मात्रै आग्रह गर्न चाहन्छु, इन्डो पेसिफिक क्षेत्रमा नेपाल एउटा महत्वपूर्ण मुलुक हो भनेर उहाँले चाहिँ भन्नुभएको छ। कुनै रणनीतिको कुरा गर्नुभयो जस्तो मलाई लागेको छैन। अमेरिकाले नेपाललाई कुनै विवादमा पार्ने या नेपालबाट केही लिने कुरा भन्दा पनि नेपालको विकासमा चाहिँ साझेदारी गर्न खोजेको मैले महसुस गरेको।
एमसीसी को प्रमुख सीईओसँग पनि तपाईँले त्यहाँ कुराहरू गर्नुभएको छ, के कुरा भयो? यो बीचमा अलिकति ठेक्का प्रक्रियामा केही अप्ठ्यारोपन देखिएको थियो, तर त्यो गाँठो त खुलेको छ।
मैले चाहिँ दुई तीन कुरा उहाँसँग आग्रह गरेको छु। एउटा त एमसीसी परियोजना नेपालको उच्च महत्वको परियोजना हो र यसले दुईटै देशको बीचको सम्बन्धको गहिराईलाई र सहकार्यको सम्भावनालाई पनि प्रतिबिम्बित गर्दछ। त्यसकारण यो परियोजना समयभित्र समाप्त हुनुपर्छ भन्ने, त्यसै गरेर ठेकापट्टामा जाँदाखेरि अलिकति रकम बढेर आएको छ, त्यसलाई चाहिँ साइज डाउन गर्न पनि दुईटै पक्षका बीचमा काम अगाडि बढ्नुपर्छ, साइज डाउन गरिनुपर्छ भन्ने कुरा पनि राखेको छु। र यो परियोजनामा नेपालले ठूलो लगानी लगाइसकेको हुनाले र नेपाली लगानीका दृष्टिकोणले साझेदारीमा सबभन्दा ठूलो लगानी भएको परियोजना समेत भएको हुनाले चाहिँ यसमा थप अनुदानहरू अमेरिकाले चाहिँ उदारतापूर्वक सोच्नुपर्ने कुरा पनि चाहिँ मैले राखेको छु।
अमेरिकाले चाहिँ नेपाल सम्बन्धी कुनै नीति बनाउँदाखेरि अलिकति भारतसँग चाहिँ नजिकको सम्पर्कहरू राखेर त्यो निर्धारण गर्छ। अब कतिले त भारतकै आँखाबाट नेपाललाई हेर्छ भन्नेसम्म भन्छन् होइन, तपाईँले त्यस्तो पाउनुभयो?
अमेरिकाको नेपालसँग धेरै राम्रो सम्बन्ध रहिआएको छ र अमेरिकाको नेपाललाई हेर्ने दृष्टिकोण स्वतन्त्र छ। अब यो ग्लोबलाइजेसनको परिप्रेक्ष्यमा सबै देशका बारेमा चाहिँ छलफल हुन्छ, कुरा हुन्छ, सबै देशसँगको सम्बन्ध महत्त्वपूर्ण छ र उनीहरू सबै देशसँग नेपालले आफ्नो हितमा चाहिँ राम्रो सम्बन्ध राख्नुपर्ने कुरामा स्पष्ट छन्। त्यसकारण अमेरिका नेपाल सम्बन्ध कुनै देशसँगको सम्बन्धको आधारमा होइन कि स्वतन्त्र रूपमा चाहिँ एकअर्कालाई हामीले हेरेका छौँ।
अन्तिममा उताबाट कुनै हाई लेभल भिजिट हुने कुरा छ? अब
मैले सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट राष्ट्रपति बाइडेनको त्यो क्षेत्रमा भ्रमण हुँदा नेपाललाई पनि एउटा डेस्टिनेसनमा राखेर छोटो भए पनि भ्रमणका लागि मैले आमन्त्रण गरेको छु र यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको पत्र पनि परराष्ट्र मन्त्री मार्फत मैले हस्तान्तरण गरेको छु र आफ्नो तर्फबाट पनि परराष्ट्र मन्त्री ब्लिङ्कनलाई नेपाल भ्रमणका लागि मैले चाहिँ औपचारिक निम्तो दिएको छु र यसका लागि सकारात्मक रहेको र उपयुक्त समयमा आउने कुरा चाहिँ उहाँले भन्नुभयो।
अनि हाम्रो प्रधानमन्त्रीज्यूले दिएको निमन्त्रणा पत्रमा भ्रमणको लागि आह्वान मात्र गरिएको छ कि अरू पनि कुरा उहाँले भन्नुभएको छ?
नेपाल अमेरिका सम्बन्ध चाहिँ सौहार्दपूर्ण रहेको, सुमधुर रहेको र लामो समयदेखि अमेरिकी उच्च भ्रमण नभएको हुनाले आजभन्दा कमसेकम 60-70 वर्ष अगाडि अमेरिकी उपराष्ट्रपति एन्ड्रयू नेपाल आउनु भएको, त्यसपछि पावेल 2002 मा आउनुभयो परराष्ट्र मन्त्री, त्यसपछि उच्च तहको भ्रमण हुन सकेको छैन। यसमा चाहिँ हामीले राष्ट्रपतिजीलाई भ्रमणको निम्तो दिएका छौँ।
उनी थिए अमेरिकामा रहेका परराष्ट्र मन्त्री एनपी साउद फणिन्द्र दाहालसँग कुरा गर्दै। मन्त्री साउदले भेटवार्ता गरेका अमेरिकी विदेश मन्त्री इजरायल पुगेका छन्, जहाँ उनले इजरायलको आत्मरक्षाको अधिकारको समर्थन दोहोर्याउँदै गैर सैनिकको रक्षा गर्न उत्तिकै जरुरी रहेको बताए। मध्यपूर्वमा द्वन्द्व फैलिन सक्ने त्रासका बीच उनी दोस्रो पटक सो क्षेत्रको भ्रमणमा पुगेका हुन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सञ्जय ढकालबाट।
इजरायलका प्रधानमन्त्री तथा अन्य नेताहरूसँग भेटवार्ता पश्चात अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले गाजामा गैर सैनिकहरूको रक्षा गर्न आह्वान गरे। उनले इजरायलको आत्मरक्षाको अधिकारप्रति वासिङटनको समर्थन दोहोर्याएका छन्। उनी तेल अभिभमा इजरायली नेताहरूलाई गैर सैनिक हताहती घटाउने आग्रहका साथ आएको, तर इजरायली नेताहरू त्यसको जवाबसहित तयार बसेको बीबीसीका उत्तर अमेरिका संवाददाता एन्थनी जर्करले बताएका छन्। इजरायलका संस्थापक नेता डेभिड बेन गुरियनको ऐतिहासिक आवासमा पत्रकारहरू सामु उपस्थित भएका इजरायली राष्ट्रपति आइज्याक हर्जोगले ब्लिङ्कनसँग हात मिलाए अनि केही पर्चा देखाउँदै गाजामा रहेका प्यालेस्टिनीहरूलाई आफूहरूले हमला हुन सक्ने क्षेत्रबाट हट्न पूर्व चेतावनी दिने गरेको बताए। ब्लिङ्कनले चाहिँ इजरायलले आफ्नो रक्षा कसरी गर्छ भन्ने विषय महत्वपूर्ण हुने बताए। यसअघि इजरायली सेनाले उसले गाजा शहरलाई चारैतर्फबाट घेरेको बताउँदै हमासका संरचनाहरूमा हमला भइरहेको बताएको थियो। गाजामा हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयले त्यहाँ अक्टोबर 7 यता 9000 भन्दा धेरै मानिस मारिएको जनाएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब भने हामी सोमबार बेलुकी 8:45 बजे मात्र उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।